गाडी घुमेर हेर्दा सेन्दोले गाडी घुमेर हेर्दा सुन्तले माया कतिमा राम्रो दरबार मार्यो नि मायाले मार्यो। सेन्दोले गाडी घुमेर हेर्दा सेन्दोले गाडी घुमेर हेर्दा सुन्तले माया कतिमा राम्रो दरबार मार्यो नि मायाले मार्यो, मार्यो नि मायाले मार्यो। आजकलको जवानमा हेर, आजकलको जवानमा हेर सुन्तले माया कस्तो पो होला घरबार मार्यो नि मायाले मार्यो, मार्यो नि मायाले मार्यो। परेले झिम्काई मस्केर हिँड्ने, परेले झिम्काई मस्केर हिँड्ने सुन्तले माया बैसको छँदा छँदै मार्यो नि मायाले मार्यो, मार्यो नि मायाले मार्यो। या या छातीभित्र मुटु तिम्रो चल्छ कि चल्दैन, मेरो यादले तिमीलाई कतै पोल्छ कि पोल्दैन, धड्कामा मेरो नाम चल्छ कि चल्दैन, खरानी भयो मेरो संसार तिम्रो घातमा जलेपछि मेरो जस्तो मुटु तिम्रो चल्छ कि चल्दैन, तिमी तिम्रा ढुकढुकीलाई एकपटक सोधी हेर धड्कामा मेरो नाम चल्छ कि चल्दैन। या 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 सुन हजुर। अरे हो जिंदाल साहब, आपकी बीवी बहुत अच्छी है और बेटा भी मासूम है, ज्यादा नहीं मानता जिंदाल। दो हाथ दो जान, यानी दो हाथ में कितनी उंगली होती है जिंदाल? 10 खोखा। बेईमानी का धंधा तो तूने सिखाया जिंदाल। मैं भी अमीर बनना चाहता हूँ तेरी तरह, मेरा गुरु तू ही है। हैरान मत हो जिंदाल, तेरी बीवी बहुत अच्छी है लेकिन अभी तक मैंने छुआ तक नहीं। तेरा बेटा भी मासूम है लेकिन मैं कुछ भी कर सकता हूँ पैसा के लिए, ज्यादा चालाकी नहीं जिंदाल। पुलिस को इन्फॉर्म मत करना जिंदाल। तू भी तो क्राइम करता है, दूसरों के साथ तू भी बेईमानी करता है, धोखेबाज करता है। मैंने भी तेरे साथ वही किया, तेरे नमक खा के तेरे पर गद्दारी किया जिंदाल। श्री कृष्ण गोविन्द हरे मुरा हरे, हे नाथ जी के नारायण वासुदेव। होइन भैँसे कालेर छ घरका मान्छे के कता गयो? छोरा छोरी पाए सुख दिएर भन्नु छैन। ए बाबा हो नि, कसै भएको नभएको छोराछोरी मेरै रहेछन्। है त्यति भैँसीलाई घाँस फाल्न सकिँदैन, लखर लखर तिनमाना चिरिया भुँडी फुटा लखर लखर हिँडेका छन्। मैले केही बोल्नु हुँदैन फेरि, मेरा बाउ पुरानो जमानाका मान्छे किचकिचे, अब आमाले उचाली के जे मन लाग्छ गर है, तिन माना चिरिनु पर्छ हो, टुप्लुक्क आइपुग्छौ। म सक्दिनँ, मेरो मासु खान जन्मेको खाओ, म सक्दिनँ, जे मन लाग्छ गर। यति भयो।
तपाईँको नाम के अरे?
मेरो आनन्द पोखरेल, आनन्द हजुर, विश्वआनन्द पोखरेल।
विश्वआनन्द पोखरेल। अनि तपाईँले अस्ति यो नेपाल आइडियलमा पनि भाग लिन जानुभएको थियो अरे नि, होइन?
नेपाल आइडलमा गएको कति कति अब भर्खर सुरुवात हो होइन, भर्खर निस्किन सुरुवात गरेको हो।
हजुर हजुर
अनि अब कम्पिटिसनमा गइरहेको छु, अब फ्यालिन्छ फेरि दिने हो, फ्यालिन्छ फेरि दिने हो।
हजुर हजुर।
त्यहाँ त्यो ओभर एक्साइटेड भयो कि, ओभर एक्साइटेड भएर अनि त्यो सुर भागिगयो। त्यसमा लौ त माया भन्ने गीत गाएको थिएँ क्या।
कस्तो गीत गाउनुभएको थियो?
लौ त माया लाउन म जान्दैन नलाइकन, यो मन मान्दैन कुरा यस्तो छ, मनमा नै हाम्रो त परे जस्तो छ, आँखा राम्रो हँसाइ झन् क्या राम्रो मूर्छै पार्ने, बोली झन् क्या मिठो कुरा यस्तो छ, कुरा यस्तो छ, मनमा नै हाम्रो त पर्या जस्तो छ, पर्या जस्तो छ।
झैँ पर्यो मलाई गैरी गाउँको झिल्केले झैँ पर्यो, झैँ पर्यो मलाई गैरी गाउँको झिल्केले झैँ पर्यो।
यो मायाले नबोलिकन जताततै यो मन बिगारो कुरा यस्तो छ, कुरा यस्तो छ, मनमा नै हाम्रो त पर्या जस्तो छ, पर्या जस्तो छ
झैँ पर्यो मलाई गैरी गाउँको झिल्केले झैँ पर्यो।
भन्ने यस्तै थियो। अनि लोकगीत पनि गाएको थिएँ, त्यो पनि गाउनु।
अनि अरू? हजुर, गाउनु।
माया तिमी हिँडेको बाटोको सिन्दुर लाउन मन लाग्छ माटोको, धेरै माया गर्छु मर्ने बेला सबैले राम राम भन्दै मर्छन्, म त तिम्रै नाम जपी जपी मर्छु। तिमीलाई खुसी पार्न के गरौँ म, ज्यानकै रगत बेचौला बरु म धेरै माया गर्छु। मर्ने बेला सबैले राम राम भन्दै मर्छन्, म त तिम्रै नाम जपी जपी मर्छु भन्ने यो गीत गाएको।
कतिवटा गीत गाउनुभयो?
तिनवटा गाएको, तर देखाउनु चाहिँ छोटो देखाउनु भएछ क्या त्यहाँ।
अँ।
अझ रातो टिका पनि गएको थियो, टिका पनि लगाएको छ यहाँ।
कसरी? अँ।
रातो टिका निधारमा टलक्क टल्कियो, छातीभित्र मायाको आगो सल्कियो, है बिजुलीको तार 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 तार, फुर्सत भए ए हजुर भेटौँ शनिबार, फुर्सत भए ए हजुर भेटौँ शनिबार, ल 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 भन्ने त्यो छोटो मात्रै गाएँ।
अनि उहाँ जजहरू हुनुहुन्थ्यो नि, जज को को हुनुहुन्थ्यो त्यसमा?
त्यसमा इन्दिरा दिदी होइन, कालीप्रसाद बासकोटा, न्युज दाई हुनुहुन्थ्यो। पहिला प्रियजत भएको थियो होइन, प्रियजतमा चाहिँ बाहिर पनि गएको होइन, अनि त्यहाँ भित्र बब्बाल भयो कि, अनि त्यहाँ पनि त्यो मेन जज राउन्ड थियो कि, त्यहाँ गएको।
अँ। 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 अँ।
अनि बाहिर पनि यसरी गीत गाएको, ओभर एक्साइटेड भइहाल्यो क्या म।
अँ।
त्यहाँ गएपछि अब त्यहाँ त देखाउनु भयो भने चाहिँ, तर ठ्या ठ्या टिङ टिङ ठ्या गरेर गइहाल्यो, सुर भाइगयो भाग्यो भन्ने कुरा गर्नुभयो
अँ। अनि के भन्नुभयो? कुन को दर्शक के जजले के भन्नुभयो?
होइन, सुर भाग्यो भन्नुभयो।
अँ, अरू भनेपछि अनि तपाईँलाई त्यहाँबाट आउट गरिदिनु भयो?
अब त्यही हो। यो पालो होइन, अब अर्को चाले अब त्यहाँ जजलाई त बाहिर पनि भेटेको मैले होइन, एकदम बब्बाल थियो बबाल थियो, तिम्रो बबाल छ है भन्नुभयो, तर अलिकति सुर भाग्यो भन्नुभयो।
अँ। ए, भित्र गएपछि चाहिँ तपाईँले नाच्दाखेरि नाचेर गाइदिनु भयो?
नाचेको टिङ टिङ ट्याक यस्तो यता फर्केँ कि म, सुरुमा रेस पनि उठ्यो कि बा, उता हामी त यता छौँ त उता फर्क्यो होइन।
अँ।
अनि होइन उसलाई जे आनन्द आउँछ त्यही गर्यो नि भनेर भन्नु नि दाइले।
ए।
त्यही केही छैन, म फेरि दिइरहन्छु, दिएको त्यही गरिरहन्छु।
अँ।
अब त अनि त्यो थाहा थिएन मलाई।
अनि भोइस नेपालमा चाहिँ जानु भएन? ए।
इन्डिया सारेगामाको यहाँ नेपाल अडिसन थियो, इन्डियाको पहिलोचोटि भएको रहेछ।
अँ। अँ।
अनि त्यहाँनिर आइडियल स्कुलमा चाहना भएको थियो, त्यहाँबाट म छनौट भइसकेको थिएँ। अनि मुम्बई जानुपर्छ भन्ने कुरा गरेको थिएँ।
अँ।
एक्टिङ स्याक्टिङ सबै देखाएको थिएँ मैले।
अँ।
दुई राउन्डको भएको थियो, तल पनि भएको थियो, माथि पनि भयो। तल दुईवटा लेडिजहरूले ल्याएको थिएँ, अनि तिनीहरूलाई मन पऱ्यो। यहाँ निचे जो किए आफ्नै उपर भी वही किए करिए भन्यो के, अनि त्यो लेडिजले भने।
अँ।
अनि त्यसपछि माथि पनि जजले पनि त्यो ठिकठाक रिपोर्ट लेखेर पठाइदियो होइन तलबाट। अनि निचे जे जो किया वो करिए भने, अनि मैले त्यही एक्टिङ अयो जिन्दाल साहब भने, अनि त्यो हनी सिंहको एउटा ऱ्याप हानिदिएको थिएँ कि।
अनि अँ, कस्तो?
पहली बात तो ये जो टिकटक टिकटक चलती है, माना ये सारी तेरी हाई हिल्स की गलती है, रुक तो जा तू है एंगल, ये तो बता तू है कौन, कहाँ से आएगी कहाँ से जाएगी, पागल लड़की मुझे मरवाएगी, बस तेरे ये जलवे न दिखा, ये सब मैं हूँ देख चुरा, तो जैसी पंजाबी तो फिर दुर्घटना घट जाती है भने यो थियो। अनि अर्को ओ बेबी ओ बेबी ओ एक बात तो बता, तेरे बारे में सुना एक अफवाह, हैप्पी बर्थडे साल में 4 बार मनाती है, अपने का खर्च न बच्चा लंडो का करवाती है, एलवी शेल्वी गुजी उजी क्या क्या तू मंगवाती है, इतना खर्चा करके भी तू नखरे दिखाती है, मूड तो बनाती है, थोड़ा ले ले जाती है, शाम होते ही घर में जाके सो जाती है, मैंने सुना है तू तो 20+ हो गए, मैंने सुना है तू तो 20+ हो गई, चढ़ती जवानी तेरी बेबस हो गई भन्ने गीत गाएको थिएँ।
एउटा राम्रो नेपाली गीत गाउनु त अब।
हजुर नेपाली जस्तो गाए पनि हुन्छ, तामाङ भाषाको।
नेपाली। अँ, हुन्छ। ल।
गादा जेबा जामे छारा जेमा हए पङदे नामसाला साङला वाला वाला गाबे गादा जेबा तोरो तोरो नाङला साङला होए आसाङा होयाने एला जामे पिम्बा किया पिम्बा होए आसाङा होयाने एला जामे पिम्बा किया पिम्बा आन्नेमा जेबा गोइ जिन्ना ना फ्याङ्रे हिन्साइ मार पिन्ना नाङलाई ओ मेरा यो जिन्जे आपसे चाङबा गो बेला जिन्जे अन्नेमा जेबा गोइ जिन्ना ना फ्याङ्रे हिन्साइ मार पिन्ना नाङलाई ओ मेरा यो जिन्जे आपसे चाङबा गो बेला जिन्जे होए आसँग होयाने एला जामे पिम्बा किया पिम्बा होए आसँग होयाने।
अब जिन्दालको डाइलग बोल्नु त एकपल्ट, फेरि बोल्नु।
अघि बोलेको थिएँ नि त फेरि। अरे हो जिंदाल साहब, टिङ टिङ, कल तक एक कुर्सी पे आप बैठते थे लेकिन आज से मैं बैठा हूँ जिंदाल।
जमीन से लेकर आसमान छूने वाला ये आदमी कल तक तुम लोगों से भीख मांगता था, लेकिन आज मैं कितना बड़ा आदमी बन चुका हूँ जिंदाल। बहुत हुक्म किया रे मेरे साथ, हाँ? बहुत हुक्म। दुनिया में दो ही मामा का जन्म हुआ, महाभारत का वो शकुनी मामा और आज का शकुनी हम, षड्यंत्र का दूसरा नाम शकुनी। अरे हुक्म करना मेरे को, हाँ? एका ओका जी साहब, जी साहब, हाँ मेरे साथ बहुत हुक्म किया, अब तेरी हुकूमत नहीं चलती। सीधी तरह से घी न निकलती तो उंगली को टेढ़ करना पड़ता है जिंदाल। राजनीति तो हम माँ के पेट से सीखे हैं। इस कुर्सी में बैठने का खौफ मेरे को पहले से था।